कुलमानको असन्तुष्टिले रासोपामा बालेन्द्र सहितको समायोजनमा ढिलाइ। ज्ञानेन्द्र शाही रासोपा नेताहरूसँग छलफलमा बालेनले धोका दिएको गुनासो। रासोपाका 7 चर्चित उम्मेद्वार पछि हटे। बालेन टिमबाट समानुपातिक बन्द सूचीमा परेकी ट्राभलर सिर्जना सिज्जुले लिइन् नाम फिर्ता। काठमाडौँ 3बाट उम्मेदवारी दिने कुलमानको तयारी। हर्क साम्पाङद्वारा सुनसरी 1बाट प्रतिनिधि सभा निर्वाचन लड्ने घोषणा। प्रधानमन्त्री बनेर नेपालभर श्रम अभियान चलाउने साम्पाङको भनाई। निधिमाथिको दुर्व्यवहारमा आफूहरूको संलग्नता नरहेको विशेष महाधिवेशन पक्षधरको प्रष्टीकरण। विवादबीच कांग्रेसको विशेष महाधिवेशन आह्वान। महामन्त्रीहरूलाई हेपियो, यस्तो मानवर्धन पहिले हुँदैन थियो, महामन्त्री गगन थापाको भनाई। थापाको गुनासो विश्वप्रकाश र म विरुद्ध पार्टीभित्रै घेराबन्दी भयो। खल्तीको मान्छे बनाउने गरी भागबण्डा गरिएको महामन्त्री थापाको जिकिर। गगन थापा लगायत विशेष महाधिवेशन पक्षधरले गरे बुद्धिजीवीहरूसँग छलफल। राष्ट्रिय सभा उम्मेद्वार चयनमा गगनको आपत्ति, भने हेप्ने काम अति भयो, अब चुप लाग्दैनौ। राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस 9, एमाले 8 र लोसपालाई 1 सिट। राष्ट्रिय सभा सदस्य छनौटप्रति कांग्रेस नेता अर्जुन नरसिंह केसीको आपत्ति। सिफारिस नै नभएका 3 जनालाई कांग्रेसले बनायो राष्ट्रिय सभा उम्मेद्वार। राष्ट्रिय सभा चुनावमा महन्त ठाकुरलाई जसपा नेपालको समर्थन। 82 वर्ष उमेरमा राष्ट्रिय सभाको यात्रामा महन्त। जनकपुर पुगेर महन्त ठाकुरले गराए उम्मेदवारी दर्ता। संचार मन्त्री जगदीश खरेलको भनाई, चुनावमा उठ्ने बारे मैले अहिलेसम्म कुनै निर्णय गरेको छैन। संचार मन्त्री जगदीश खरेल र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता। कच्चा पदार्थमा लाग्दै आएको भ्याट खारेज गर्न माग। खोला मापदण्डको विरोधमा पीडितहरूको आन्दोलन जारी। धमाधम खुल्दै आइपिओ, यस्ता छन् बोर्डबाट स्वीकृत पाएका 8 कम्पनी। शिखर पावर डेभलपमेन्टको आइपिओ माघ 6 देखि खुल्ने। चाँदीको मूल्यमा नयाँ रेकर्ड, सुनको भाउ घट्यो। कारोबारसँगै बढ्यो सेयर बजार। अन्तर्राष्ट्रिय खबरमा भेनेजुएलामा सैन्य हस्तक्षेपको विरोधमा अर्जेन्टिनी नागरिकद्वारा प्रदर्शन। भेनेजुएलामाथि अमेरिकी सैन्य आक्रमणको विरोधमा अस्ट्रेलियामा प्रदर्शन। चीनद्वारा राष्ट्रसंघीय सुरक्षा परिषदमा भेनेजुएला विरुद्धको अमेरिकी सैन्य कारवाहीको निन्दा। इरानद्वारा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको रिहाईको माग। खेल खबरमा साम्बालाई घुँडाको चोट, कम्तीमा 9 महिना मैदान बाहिर रहने र तेस्रो पटक विश्वकप खेल्ने सोमपाल एकमात्र नेपाली खेलाडी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं कुलमानको असन्तुष्टिले राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र सहितको समायोजनमा ढिलाइ सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 मा हुने निर्वाचनपछिको प्रधानमन्त्री उम्मेद्वारमा बालेन्द्र शाह र पार्टी उपसभापति कुलमान घिसिङ हुने सहमति गरिसकेको छ। रासोपा सभापति रवि लामिछानेले पुस 13 गते बालेन्द्र र 14 गते कुलमानसँग छुट्टा छुट्टै सहमति गर्नुभएको थियो। तर मुलुकमा निर्वाचनको माहौल बन्दै गइरहेका बेला बालेन्द्र र कुलमानलाई भित्र्याउने सहमति गरेको रासोपाले उनीहरूलाई सार्वजनिक रूपमा चुनावी अभियानमा पनि जोड्न सकेको छैन। बालेन्द्रलाई सार्वजनिक कार्यक्रममा पार्टीको वरिष्ठ नेता भनेर सम्बोधन गरिरहेको रासोपाले औपचारिक रूपमा पार्टीका कार्यक्रममा पनि ल्याउन विशेष कार्यक्रम गर्ने तयारी गरेको छ। समायोजन कार्यक्रम गरेर रवि लामिछाने, बालेन्द्र र कुलमानलाई एउटै मञ्चमा राख्ने र चुनावी अभियान अगाडि बढाउने रासोपाको योजना पछि सर्दै गइरहेको छ। यस्तो हुनुको कारण हो कुलमान घिसिङ पक्षको असन्तुष्टि। रासोपामा आफ्नो पक्षले कति केन्द्रीय सदस्य पाउने भन्ने टुङ्गो लागेपछि मात्रै कुलमान समायोजनमा जाने तयारीमा हुनुहुन्छ। त्यस पहिले समानुपातिकमा पुस 14 को सहमति बमोजिम उम्मेद्वार नपाउनु र पाएका उम्मेद्वारको क्रम संख्या पनि तल्लो तहमा रहनुले कुलमान पक्ष चिरिएको छ। उहाँले पार्टीभित्र नेताहरूको व्यवस्थापन गर्न नसक्दा र मन्त्रीबाट राजीनामा नदिँदा रासोपामा बालेन्द्र शाहलाई सक्रिय गराउन आयोजना हुने समायोजन कार्यक्रमको प्रक्रियामा पनि ढिलाइ भएको छ। यसैबीच रासोपाको उपसभापति बन्ने सहमति गर्नुभएका ऊर्जा, भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री कुलमानले मंगलबार एक कार्यक्रममा आफू कुनै पार्टीको सदस्य नभएको अभिव्यक्ति दिनुभएको छ। समानुपातिक सूची बुझाउने अन्तिम दिन पुस 14मा रासोपा सभापति रवि लामिछाने र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच 7 बुँदे सहमति भएको थियो। सहमति पत्रमा रासोपाका सभापति लामिछाने, उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्याय र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको हस्ताक्षर थियो। रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वार घोषित शाहलाई उक्त सहमतिको साक्षी राखिएको थियो। सहमति पत्रमा घिसिङलाई रासोपाको उपसभापति बनाउने उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र उपसभापतिमा कुलमान घिसिङ, डीपी अर्याल र स्वर्णिम वाग्ले रहने सहमति पत्रको बुँदा नम्बर 4 मा उल्लेख छ। बौद्धको एक होटलमा उज्यालो नेपालको समानुपातिक सूची बनाइरहेका बेला जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले कमल पोखरीमा रासोपाको समानुपातिक सूची बनाइरहेका रवि र बालेन्द्र बसेको ठाउँमा पुर्याउनु भएको थियो। त्यहाँ उनीहरूलाई एकताबद्ध भएर चुनावमा जान गुरुङ लगायतका जेनजी अभियन्ताले दबाब दिएका थिए। आफै उपस्थित छलफलपछि आफ्नै बारे भएको पुस 14को सहमतिलाई इन्कार गर्ने गरी घिसिङले मंगलबार आफू कुनै पार्टीमा नरहेको अभिव्यक्ति दिनुभएको हो। तपाई नागरिक सरकारको मन्त्री कि रासोपाको भनी सोधिएको प्रश्नको जवाफमा घिसिङले जवाफ दिनुभएको थियो, म आजको दिनसम्म कुनै पार्टीको सदस्य छैन। यस्तो अभिव्यक्ति दिनुका पछाडि रासोपाको मूल नेतृत्वलाई दबावमा पार्ने घिसिङको रणनीति रहेको उहाँ निकट नेताहरूले बताएका छन्। घिसिङ पक्षका नेताहरू रासोपासँग सहमति गर्दा समानुपातिक र बन्द सूची र केन्द्रीय समिति तथा पार्टी पदाधिकारीमा कति संख्या हुने यकिन नभएकोमा असन्तुष्ट छन्। समानुपातिक सूचीमा घिसिङ पक्षबाट सुरुमा 18 जना भनिए पनि अहिले आएर 14 जनामा सीमित भएका छन्, जसको परिणामस्वरूप सहमति पत्रमा हस्ताक्षर गर्ने उपाध्याय नै निर्वाचन आयोग पुगेर पुनः उज्यालो नेपालको तर्फबाट समानुपातिक सूची बुझाउन मिल्छ कि मिल्दैन भनेर बुझ्न जानु भएको थियो। निर्वाचन आयोग स्रोतका अनुसार उज्यालो नेपाल पार्टीका अध्यक्ष रहनुभएका उपाध्याय सहितको टोलीले पुस 18मा आयोग पुगेर सोधेको थियो, हामीले समानुपातिकको बन्द सूची बुझाउन 50,000को रसिद काटेका थियौं, बन्द सूची बुझाएका थिएनौं। जवाबमा आयोगका अधिकारीले भन्नुभयो, हामीले आयोग एक कदम अगाडि बढेकाले अहिले मिल्दैन भन्यौं। विद्यमान कानून अनुसार तपाईहरूको बन्द सूची अहिले लिन मिल्दैन भनेर जवाफ दियौं। उहाँहरू त्यसपछि फर्कनुभयो। त्यसपछि पनि रासोपामा मिल्दा कति प्रतिशत आफ्नो हिस्सा हुन्छ भन्ने कुरा स्पष्ट पार्न घिसिङमाथि उहाँ निकटका नेताहरूले दबाव बढाइरहेका छन्। केन्द्रीय समिति समानुपातिक सूची र प्रत्यक्षतर्फ कति उम्मेद्वार पाइन्छ भन्नेबारे घिसिङ पक्षका नेताहरूले दबाव बढाएका छन्। घिसिङले भने बुधबार रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गरिएका बालेन्द्र शाहसँग कुरा गर्ने जवाफ दिनुभएको छ। सोमबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा रासोपाका सभापति लामिछाने सहभागी भए पनि बालेन्द्र र कुलमान जानुभएको थिएन। उहाँहरूलाई पार्टीमा स्वागत गर्नका लागि छुट्टै कार्यक्रमको आयोजना गर्ने तयारीमा रासोपा रहेको छ। रासोपाको मंगलबार बसेको सचिवालय बैठकले एकता प्रक्रिया अगाडि बढाउनका लागि कार्यक्रम गर्न सभापतिसँग सल्लाह गरेर तयारी अगाडि बढाउने निर्णय गरेको छ। तर घिसिङ पक्ष भने केन्द्रीय सदस्यमा रासोपाले प्रस्ताव गरेको संख्यामा कसरी म्यानेज हुने भन्ने समस्यामा रहेको छ। केन्द्रीय सदस्यमा उताबाट संख्या कम भयो, म्यानेज गर्न निकै समय लाग्यो। केन्द्रीय सदस्य 21 भन्ने सहमति भएको थियो। घिसिङ पक्षका नेता जितराम लामाले भन्नुभयो, समानुपातिकको अझै मिलेको छैन। समानुपातिकमा जसरी कुरा भएको थियो त्यसमा अझै संख्या पुगेको छैन। समानुपातिकमा कुरा मिलाएर केन्द्रीय सदस्यको कुरा गरौं भन्ने पनि छ, सँगसँगै प्याकेजमा गरौं भन्ने पनि छ। टिम मिलाउन समय लाग्ने भयो। रासोपाका दुई नेताहरूले बताए अनुसार केन्द्रीय समितिमा घिसिङ पक्षलाई कम्तीमा 8 र बढीमा 12 जनासम्म दिने प्रस्ताव गरिएको छ। त्यसमा घिसिङ पक्षले नेताहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेबारे निरन्तर छलफल गरिरहेका छन्। आफ्नो पक्षले बढीमा 12 जना मात्र केन्द्रीय सदस्य पाउने भनी कुलमानले उज्यालो नेपालका नेताहरूबीच ब्रिफिङ गरेपछि विवाद भएको थियो। त्यसपछि कुलमानले सभापति लामिछाने र प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्रसँग छलफल गर्नुभएको थियो, जसमा बढीमा 21 जनासम्म केन्द्रीय सदस्य पाउनुपर्ने कुलमानले माग गर्नुभएको थियो। त्यस प्रस्तावमा पनि 3 जनाबीच सहमति हुन सकेको थिएन। रासोपाका प्रवक्ता मनिष झाले भने बालेन्द्र र कुलमान सहितको समायोजन कार्यक्रमको तयारी भइरहेको बताउनुभयो। घिसिङले मन्त्री पद छोडेपछि समायोजनको कार्यक्रम गर्ने तयारी रहेको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा पूर्व सांसद ज्ञानेन्द्र शाही रासोपाका नेताहरूसँग तारन्तार संवादमा रहेको खुलेको छ। स्रोतहरूको दावी अनुसार उहाँ राप्रपा छोडेर रासोपामा जान इच्छुक देखिनु भएको छ। शाहीले हालै राप्रपाको समानुपातिक सूचीलाई लिएर सामाजिक सञ्जालमा कडा असन्तुष्टि पोख्नु भएको थियो। उपाध्यक्ष बुद्धिमान तामाङकी पत्नी सरस्वती लामा र युवा नेत्री खुशबु ओलीलाई बन्द सूचीमा पहिलो प्राथमिकतामा राखिएको प्रति उहाँको विरोध थियो। तर शाहीले राप्रपा त्याग्न खोज्नुका कारण सम्भवतः यो मात्रै होइन। स्रोतका अनुसार पछिल्लो समय उहाँ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग नाखुश हुनुहुन्छ।
राप्रपामा आएदेखि नै निरन्तर लिङदेनलाई साथ र समर्थन गर्दै आउनुभएका शाही अहिले बिच्किनुको कारण खुलेको छैन। उहाँ राप्रपाको संस्थापन इतर पक्षसँग पनि नजिक हुनुभएको छैन। पार्टीभित्र र बाहिर उहाँको आफ्नै ब्रान्ड छ। समाजको एउटा तब्कामा उहाँ असाध्यै लोकप्रिय पनि हुनुहुन्छ। शाहीले आफूसँग निकट रासोपाका उच्चस्तरकै नेताहरूसँग एकताका विषयमा छलफल गरिरहेको स्रोत बताउँछ। उनीहरूसँग कुरा गरेका एक रासोपा नेताले पनि सैद्धान्तिक र पदीय विषयमा कुराकानी भइरहेको छ। उहाँ राजसंस्थाको एजेन्डा छोडेर आउन तयार देखिनुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र शाहीबीच केही दिन अघि भेटवार्ता भएको थियो। रासोपा सभापति रवि लामिछानेसँग गरेको पहिलो वार्ता खासै फलदायी नभएको भन्दै बालेनले आफ्नै पार्टी चलाउने प्रसार गराउनु भएको थियो। त्यसबेला उहाँले सहयोगी कुमार बेनको ज्वागल स्थित घरमा बसेर थुप्रै मान्छेहरू भेट्नुभयो। त्यसमध्ये एक शाही पनि हुनुहुन्थ्यो। बालेन र शाहीबीच लामै कुराकानी भएको थियो। राजसंस्थाका पक्षधर शाहीलाई बालेनले बोलाएर भेट्नुलाई पनि आश्चर्यका रूपमा हेरियो। उक्त भेटवार्ताको अन्तरी दुवैले बाहिर ल्याएनन्। त्यस भेटमा युवाहरू मिलेर अघि बढ्नुपर्ने सहमति जुटेको थियो। स्रोतका अनुसार बालेनले पार्टी खोलेमा सहयोग गर्ने शाहीले आश्वासन दिनुभएको थियो। आफू रासोपासँग मिलेमा शाहीलाई पनि सँगै लैजान बालेन सहमत बन्नुभएको दावी स्रोतको छ। तर रासोपासँग एकता गर्दा बालेनले शाहीलाई वास्ता गर्नु भएन। शाही निकट स्रोतले भन्यो, रासोपासँग एकता हुने भए भने सँगै जाने भन्ने अन्डरस्ट्यान्डिङ बनेको रहेछ। तर बालेन गणतन्त्रवादी र पहिचानवादीहरूको घेराउमा परेपछि उहाँलाई समेट्न चाहनु भएन। शाहीको रासोपा सभापति रवि लामिछानेसँग व्यक्तिगत स्तरमा राम्रो सम्बन्ध छ। रवि कास्की प्रहरीको हिरासतमा रहँदा नै उहाँ भेट्न पुग्नु भएको थियो। उहाँले रविको पक्षमा सार्वजनिक रूपमा बयान पनि दिनुभयो। केही अघि मात्रै उहाँले नक्खु कारागारमा गएर पनि रविलाई भेट्नु भएको थियो। रवि गृहमन्त्री हुँदा पञ्चा सिंहलाई पक्राउ नगरेको विषयमा उहाँ विरुद्ध बोले पनि त्यसयता भने शाही रविप्रति नरम सुनिँदै आउनु भएको छ। रासोपा उपसभापति डाक्टर सोनिम वाग्लेसँग पनि शाहीको सम्बन्ध राम्रो छैन। शाहीले वाग्लेलाई विदेशी दलाल, एमसीसीका मतियार आदि उपमा दिएर कटु आलोचना गर्ने गर्नुभएको थियो। वाग्लेले भने शाहीलाई मान्छे नै गन्दैनन्। रासोपा सभापति लामिछाने र उपसभापति डीपी अर्याल नरम गणतन्त्रवादी हुन् भने वाग्ले कडा गणतन्त्रवादी। यदि शाहीलाई रासोपामा भित्र्याउने प्रस्ताव पार्टीमा आएमा वाग्लेले अवरोध गर्न सक्ने सम्भावना रहेको पनि स्रोत औल्याउँछ। शाहीलाई रासोपामा ल्याउन यसै पनि सहज छैन। बालेन र कुलमानसँग एकतापछि पार्टीमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतावादीहरूको आवाज चर्को बनिरहेको छ। त्यसमाथि लक्ष्मण थारूहरू थपिएका छन्। यो जमातले ज्ञानेन्द्र शाहीलाई पटक्कै रुचाउँदैन। पार्टी सभापति रवि लामिछाने तयार भए पनि यसले पार्टीभित्र भाँडभैलो उत्पन्न गर्न सक्ने रासोपाका एक नेताको अनुमान छ। राप्रपाको संस्थापन इतरका एक नेताले शाहीको यो प्रवृत्तिलाई अवसरवादको संज्ञा दिए। उहाँले भन्नुभयो, उहाँले हिजोका दिनसम्म निरन्तर अध्यक्षलाई बोकेर हिँड्नु भएको हो, अहिले केमा कुरा मिलेन र गाली गर्दै हुनुहुन्छ। रासोपा जान खोज्नु भनेको चाहिँ उहाँको सैद्धान्तिक विचरण मात्र नभएर अवसरवादको पराकाष्ठा हो। शाही सामाजिक अभियन्ताको रूपमा भाइरल भएपछि राप्रपामा प्रवेश गर्नुभएको हो। उहाँ विगतमा आफूलाई गणतन्त्रवादी र सर्वहारा कम्युनिस्टका रूपमा चिनाउने गर्नुहुन्थ्यो। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक रहनुभएका शाही 2078 फागुनमा राप्रपा प्रवेश गर्नुभएको हो। उहाँले जुम्लाबाट अत्याधिक मतले चुनाव जित्नु भएको थियो। राप्रपाले उहाँलाई पार्टी प्रवक्ता र संसदमा प्रमुख सचेतक बनाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक उम्मेद्वार सूचीमा समावेश व्यक्तिहरूले नाम फिर्ता लिने क्रम बढेको छ। बुधबार बालेन्द्र टिमबाट सिफारिस भएकै सिर्जना ओलीसँगै उम्मेदवारी फिर्ता लिनेको संख्या 7 पुगेको छ। गत पुस 21 गते रासोपा केन्द्रीय सदस्य अरनिको पाण्डेले सामाजिक सञ्जाल मार्फत आफूले उम्मेदवारी फिर्ता लिएको बताउनु भएको थियो। यसअघि बन्द सूचीमा पर्नुभएकी पर्वतारोही टासी लाक्पा शेर्पा, गायिका त्रिशला गुरुङ, अभिनेता तथा टेलिभिजन कार्यक्रम प्रस्तोता आसिफ शाह, उद्योगी चन्द्र ढकालका छोरा सचिन ढकाल र कुलमान टिमका महेन्द्र लावतीले उम्मेदवारी फिर्ता लिने घोषणा गरेका हुन्। रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा विभिन्न क्षेत्रका चर्चित अनुहार पनि समेटिएका थिए। पार्टीभित्र र बाहिर नातावाद तथा पारिवारिक सम्बन्धलाई लिएर आलोचना चर्किँदै आएको थियो। सोही पृष्ठभूमिमा सातैजनाले सूचीबाट नाम हटाउने निर्णय गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक बन्द सूचीमा समेटिनु भएकी रुकुम पश्चिमकी सिर्जना ओली सिजुले नाम फिर्ता लिनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा बुधबार आफूले नाम फिर्ता लिएको जानकारी गराउनु भएको हो। उहाँले भन्नुभएको छ, म गाडीमा यात्रा गर्दै थिएँ, त्यही बेला फोन आयो, हामी बालेन टिमबाट बोल्दैछौँ, तपाईँलाई समानुपातिक सूचीमा राख्ने विषय छ, आजै 3 बजे नाम पठाउनु पर्नेछ, अनुमति दिनुहुन्छ भनेर सोध्नुभयो। त्यसपछि आफू यात्रामा रहेको निर्णयका लागि समय माग गरेको उहाँले बताउनुभयो। त्योभन्दा अघि मेरो कसैसँग पनि राजनीतिक विषयमा कुनै कुरा भएको थिएन। उहाँले भन्नुभयो, केही बेरपछि फेरि फोनमा कुराकानी भयो। देशको लागि योगदान दिने अवसर थियो, मैले हतारमा केवल यही एउटा कुरा मात्र सोचेर नाइ भन्न सकिनँ। उहाँले कुनै पार्टीलाई योगदान दिएको कारण नभई देशलाई पर्यटन क्षेत्रमा थोरै भए पनि योगदान गरेको कारण आफ्नो नाम टिम बालेनबाट रासोपामा सिफारिस भएको उहाँको भनाइ छ। यही कुरा टिमका सदस्यहरूले पनि भन्नुभएको थियो। यसका लागि म आभारी छु। उहाँले थप भन्नुभएको छ, तर मैले मेरो नाम फिर्ता लिइसकेको छु। यात्रामा भएकाले र प्राविधिक समस्याले गर्दा जानकारी दिन केही दिन ढिला भयो। उहाँको पारिवारिक पृष्ठभूमि भने माओवादी हो। उनका बुवा अहिले पनि माओवादीका नेता हुनुहुन्छ।
ऊर्जा, भौतिक र शहरी विकास सहित तीन मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका कुलमान घिसिङ काठमाडौँ 3बाट चुनाव लड्ने तयारीमा जुट्नु भएको छ। उज्यालो नेपाल पार्टी रासोपामा मिसाउँदा उपाध्यक्ष बन्नुभएका उहाँ काठमाडौँ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्ने गरी तयारीमा जुट्नु भएको हो। कुलमानका दाई गणेश घिसिङले उहाँ काठमाडौँ क्षेत्र नम्बर 3बाट निर्वाचन लड्ने तयारी गरिरहेको बताउनुभयो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट चुनाव लड्ने निश्चित जस्तै हो, गणेशले भन्नुभयो। जेनजी आन्दोलनपछि घिसिङले आफ्नै संरक्षकत्वमा उज्यालो नेपाल पार्टी गठन गर्नुभएको थियो। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई अध्यक्ष राखेर गठन भएको उक्त पार्टी पुसको दोस्रो साता रवि लामिछाने नेतृत्वको रासोपासँग समाहित भएको थियो। नागरिक सरकारका मन्त्री कुलमान राजनीतिक गतिविधिमा लागेको भन्दै आलोचना समेत भइरहेको छ। 2 दिन अघि बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले राजनीति गर्ने मन्त्रीहरूले राजीनामा दिनुपर्ने धारणा राख्नु भएको थियो। धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो उम्मेदवारी सार्वजनिक गर्दै उहाँले लेख्नु भएको छ, म सुनसरी क्षेत्र नम्बर 1बाटै प्रतिनिधि सभाको चुनाव लड्नेछु। जय माटो। विक्रम सम्वत 2079 को स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर पदमा निर्वाचित हुनुभएका साम्पाङले हालै आफ्नै अध्यक्षतामा श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गराउनु भएको छ। मेयर निर्वाचित भएपछि गठन भएको उहाँको यो पार्टीबाटै उहाँ अब संसदीय राजनीतिमा होमिन लाग्नु भएको हो। मेयरका रूपमा श्रमदानलाई जोड दिएर धरान केन्द्रित गतिविधि गरिरहनुभएका साम्पाङले प्रधानमन्त्री बन्ने उद्देश्यसहित आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी बनाउनु भएको छ। पार्टी अध्यक्ष भएर उहाँ देश दौडामा हुनुहुन्छ। सँगसँगै श्रम अभियान पनि देशभर फैलाउने अभियानमा हुनुहुन्छ। विशेष गरी कोशी प्रदेश र प्रवासमा उहाँको आकर्षण बढ्दो छ। कोशीका हरेक जसो जिल्लामा साम्पाङको स्वागतमा ठूल्ठूला सभा भएका छन्। धेरैजसो सभालाई आफै सम्बोधन गरिरहनुभएका साम्पाङ शनिबार आफ्नै नगर धरानमा हुनुहुन्थ्यो र दिनभर ढुङ्गा बोकेर बिताउनुभयो। एक्लै हिँड्दा र बोल्दा कतिपयले तपाईँलाई घमण्डी भन्छन्, प्रधानमन्त्री हुने आत्मविश्वास चाहिँ कतिको छ भन्ने प्रश्नमा उहाँले भन्नुहुन्छ, आत्मविश्वास नभई मान्छे बाँच्नै सक्दैन। म स्पष्ट छु कहाँ जाने, के गर्ने र कसरी जाने भन्ने कुरामा। मेरो यही स्पष्टतालाई मानिसहरू घमण्ड भन्छन्, तर यो केवल आत्मविश्वास हो। मैले गाली गरेको होइन, यथार्थ बोलेको हो। हाम्रो समाजमा साँचो कुरा सुन्ने बानी छैन, अरूलाई जे सुन्न मनपर्छ त्यही बोलिदिने चलन छ। पानीको धारालाई पानीको धारा नभनेर के भन्ने? यथार्थ बोल्दा कसैलाई रिस उठ्छ भने त्यसलाई गाली भन्न मिल्दैन। राजनीति एउटा खेल जस्तै हो, जहाँ प्रतिस्पर्धीहरू जित्नकै लागि उत्रिन्छन्। कतिपय झुट बोलेर जित्न खोज्छन्, हामी साँचो बोलेर जित्न खोज्छौँ, फरक यति हो, उहाँले भन्नुभयो। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले पूर्व उपसभापति विमलेन्द्र निधिमाथि हिजो केन्द्रीय पार्टी कार्यालय सानेपाको परिसरमा भएको दुर्व्यवहारप्रति आपत्ति जनाएको छ। विशेष महाधिवेशन पक्षधरको तर्फबाट मनोज मणि आचार्यले वक्तव्य जारी गर्दै विशेष महाधिवेशन पक्षधरहरूको संलग्नता रहेको भनी गलत किसिमको प्रचार गरिएको बताउनु भएको छ। वक्तव्यमा भनिएको छ, सो घटना हुनुभन्दा अगावै 11:35 विशेष महाधिवेशन सचिवालयबाट पार्टी कार्यालयमा हाम्रो कार्यक्रम नभएको स्पष्ट पारिसकिएको अवस्थामा समेत पुनः गलत प्रचार प्रसार भएको छ। निधिमाथि दुर्व्यवहारमा कुनै संलग्नता नरहेको र आगामी दिनमा समेत त्यस्तो किसिमको कुनै पनि हुलहुज्जत गर्ने तथा प्रदर्शन गर्ने कार्यक्रम नरहेको उल्लेख गरिएको छ। नेपाली कांग्रेसमा देखिएको पछिल्लो विवादका बीच विशेष महाधिवेशन आह्वान गरिएको छ। विशेष महाधिवेशन संचार तथा प्रचार प्रसार समितिले काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै यही पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने आह्वान गरेको हो। पार्टीले 2082 पौष 28 भित्र 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक पनि गरेको थियो, तर तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न हुन सकेन। विशेष महाधिवेशन पक्षधरले विज्ञप्ति जारी गर्दै भनेको छ, यस्तो अवस्थामा हाम्रो माग बमोजिमको विशेष महाधिवेशन स्वतः निर्विकल्प विकल्प बनेको छ। बाध्यकारी अवस्थामा आफूहरूले विशेष महाधिवेशन आह्वान गरिएको विशेष महाधिवेशन पक्षधरले जनाएको छ। विधानको यही मर्म र भावनालाई पूर्ण सम्मान गर्दै यही 2082 वैशाख 27 र 28 गते काठमाडौँमा हुन गइरहेको विशेष केन्द्रीय महाधिवेशनमा सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको उत्साहपूर्ण सक्रिय उपस्थिति र सहभागिताका लागि हार्दिक आग्रह गर्दछौं, जारी विज्ञप्तिमा भनिएको छ। विशेषका लागि सचिवालयका तर्फबाट शान्ति सुरक्षाका व्यवस्थाका लागि स्थानीय प्रशासनमा पत्राचार समेत भइसकेको छ। विशेष पक्षधरले महाधिवेशनका लागि यसअघि नै भृकुटी मण्डप बुकिङ गरिसकेको छ। सचिवालयले विशेष महाधिवेशनका लागि विभिन्न उपसमितिहरू पनि गठन गरिएको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। महामन्त्री द्वय थापा र शर्मा पक्षले नियमित महाधिवेशनको कार्यतालिका प्रभावित भएकाले अब विशेष महाधिवेशनको विकल्प नभएको जनाएको छ। तर सभापति शेरबहादुर देउवा पक्षले भने फागुन 21 को प्रतिनिधि सभा निर्वाचन अगाडि विशेष महाधिवेशन गर्न नसकिने जनाएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय सभामा एमालेसँग भएको तालमेलको स्वामित्व आफूहरूले नलिने बताउनु भएको छ। कार्यसम्पादन समिति बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै पार्टी बैठकमा छलफल नै नगरी तालमेलको निर्णय गराइएको भन्दै आपत्ति जनाउनुभयो। उम्मेदवारी छनौटको विषयमा पनि उहाँले विमति जनाउनुभयो। उहाँले उम्मेदवारी छनौट गर्न बैठक बस्नुभन्दा अघि नै उम्मेदवारहरू मनोनयन पत्र बोकेर दर्ता गर्न गइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, महामन्त्रीहरूलाई हेप्ने पेल्ने त चलिरहेको छ, यसबारे हाम्रो प्रतिक्रिया होला। संसदीय बोर्ड केन्द्रीय समितिलाई समेत हेपियो, योभन्दा अगाडि यस्तो हुँदैन थियो, यो जस्तो मानमर्दन यसअघि हुँदैन थियो। उहाँले उम्मेद्वार छनौट प्रक्रियामा आफूले फरक मत राखेको बताउनुभयो। महामन्त्री थापाले पार्टीभित्र आफू र विश्वप्रकाश शर्मा विरुद्ध घेराबन्दी भएको पनि बताउनु भएको छ। उहाँले महामन्त्रीहरूका विरुद्ध पार्टीमा घेराबन्दी भएको बताउनु भएको हो। उहाँले नेपाली कांग्रेसले पछिल्लो समय प्रक्रिया विधान निल्दै गएको पनि आरोप लगाउनुभयो। उहाँले संख्याको दम्बले नेताहरूले आफूहरूमाथि प्रहार गरिरहेको र सबै मिल्ने काम भएको गुनासो गर्नुभयो। उहाँले पार्टी कार्यालयको घेराबन्दी सानो भएको र आम कार्यकर्ताको घेराबन्दी ठूलो भएकाले आम नागरिकले त्यसको छिनोफानो गर्ने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, नेपाली कांग्रेस पार्टीभित्र पछिल्लो समय प्रक्रिया र विधान निल्दै जाने क्रममा म र अर्का महामन्त्री दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने काम भएको छ। मैले नेताहरूलाई भनेको छु, यहाँभित्र सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई जति घेराबन्दी गरे पनि यहाँको घेरा सानो छ, तर पार्टीको घेरा ठूलो छ, समर्थक शुभेच्छुकको घेरा ठूलो छ। तपाईहरू हामीलाई पार्टीको या साँगुरो घेराबाट झन ठूलो घेरामा जान झन्झन बाध्य पार्दै हुनुहुन्छ। महामन्त्री थापाले संख्याको आधारमा दम्ब राखेर महामन्त्रीहरूलाई घेराबन्दी गरिएको बताउनुभयो। थापाले राष्ट्रिय सभा सदस्यको उम्मेद्वार चयनमा शीर्ष नेताहरूले भागबण्डा गरी आफ्ना खल्तीका मान्छेलाई अघि सारेको पनि आरोप लगाउनु भएको छ। बुधबार पार्टी कार्यालय सानेपामा संचारकर्मीहरूसँग कुरा गर्दै थापाले कांग्रेस र एमाले बीचको तालमेल नीतिगत नभई नेताहरूको व्यक्तिगत स्वार्थ र सम्बन्धका आधारमा भएको दावी गर्नुभयो। दुवै पार्टीका नेताहरूले आफू निकट व्यक्तिलाई व्यवस्थापन गर्न मिल्ने गरी क्लस्टर बाँडफाँड गरेको उहाँको भनाइ छ। कांग्रेसबाट प्रस्तावित 9 जना उम्मेद्वार मध्ये 3 जनाको नाम कुनै पनि तल्लो तहको कमिटिबाट सिफारिस नभएको खुलासा गर्दै थापाले यसलाई पद्धति र प्रक्रियाको अपमान भन्नुभएको छ। जिल्ला र क्षेत्रीय समितिहरूले पठाएको सिफारिसको कुनै अर्थ नराखी केन्द्रबाटै नाम लादिएकोमा उहाँले आक्रोश व्यक्त गर्नुभयो। उम्मेद्वार चयन गर्दा समावेशिताको मर्मलाई समेत पूर्ण रूपमा कुल्चिएको उहाँले टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापा, केन्द्रीय सदस्य प्रदीप पौडेल लगायत विशेष महाधिवेशन पक्षधरहरूले बुद्धिजीवीहरूसँग छलफल गरेका छन्। छलफलमा विशेष महाधिवेशन अभियान अन्तर्गत नेता देवराज चालिसे पनि सहभागी हुनुहुन्छ। काठमाडौँको नक्साल स्थित एक होटलमा छलफल चलेको छ। यसैबीच विशेष महाधिवेशन पक्षधरहरूले महाधिवेशन आह्वान गरेका छन्। विशेष महाधिवेशन संचार तथा प्रचार प्रसार समितिले काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै यही पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने आह्वान गरिएको हो। पार्टीले 2082 पौष 28 भित्र 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक पनि गरेको थियो, तर तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न हुन सकेन। विशेष महाधिवेशन पक्षधरले विज्ञप्ति जारी गर्दै भनेको छ, यस्तो अवस्थामा हाम्रो माग बमोजिमको विशेष महाधिवेशन स्वतः निर्विकल्प विकल्प बनेको छ। आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी मिलेर निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन्। बुधबार कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तीनवटा राजनीतिक दलहरू मिलेर राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धा गर्ने निर्णय गरेको हो, जसमा नेपाली कांग्रेसले 9 सिट, एमाले 8 र लोसपाले 1 सिट लिएको कांग्रेसका नेता मिनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाली कांग्रेसले प्राप्त गरेको 9 स्थानमा कोशीबाट सुनिल थापा, मधेसमा दलित र अल्पसंख्यक कांग्रेसले लिएको छ। अल्पसंख्यकमा रञ्जित कर्ण, दलितमा रौतहटका धर्मेन्द्र पासवानलाई अघि सारिएको बताउनुभयो। बागमती प्रदेशबाट गीता देवकोटा, गण्डकीबाट जगत तिमिल्सिना, लुम्बिनीबाट चन्द्रबहादुर केसी, वासुदेव जंगली, कर्णालीबाट ललित जङशाही, सुदूरपश्चिमबाट खम्ब बहादुर खाती रहनु भएको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीले विभिन्न कुरामा असहमति जनाएपछि कांग्रेस र एमाले अघि बढेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले राष्ट्रिय सभाका सदस्य उम्मेद्वार छनौटको प्रक्रियाप्रति आपत्ति जनाउनु भएको छ। उहाँले बुधबार पार्टी कार्यालय सानेपामा संचारकर्मीहरूसँग कुरा गर्दै लोकतान्त्रिक मूल्य र मान्यता विपरीत उम्मेद्वार छनौट गरिएको बताउनुभयो। पार्टीभित्र पर्याप्त छलफल नगरी 9 जना व्यक्तिको नाम टुङ्ग्याइएको उहाँको आरोप छ। उहाँले यसलाई लोकतन्त्रका लागि लज्जास्पद प्रक्रिया भएको टिप्पणी गर्नुभयो। राष्ट्रिय सभाका प्रतिनिधि छनौटको सन्दर्भमा लामो समयसम्म बैठक बसे पनि कुनै पनि व्यक्तिको योग्यता, क्षमता, योगदान र औचित्यमाथि छलफल नै नभएको उहाँले बताउनुभयो। उहाँले 60-40 को भागभण्डाका आधारमा उम्मेद्वार छनौट गरिएको पनि आरोप लगाउनुभयो। 9 जनाको सूचीमा आदिवासी जनजातिको प्रतिनिधित्व नहुनु दुखद भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, राष्ट्रिय सभाको प्रतिनिधि छान्ने सन्दर्भमा जुन खालको छलफल गर्यौं त्यसमा अहिलेसम्म दुखद कुरा मैले भन्नुपर्दा कुनै व्यक्तिको विषयमा छलफल भएन। अहिले व्यक्तिको नाम प्रस्तुत सभापतिजीले गर्नुभयो, त्यसमा कुनै छलफल नहुनु सबैभन्दा दुखद पक्ष हो। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी जुन पार्टीले मात्रै पद्धति बसालेको होइन, प्रक्रियाको पनि सबैभन्दा महत्वपूर्ण अङ्ग हो लोकतन्त्रको। त्यो प्रक्रियागत रूपमा कहीँ छलफल नगरी अहिले जुन 9 जनाको नाम ल्याइएको छ। उहाँले थप भन्नुभयो, इतर र भित्रको 60 र 40 भागबण्डामा नै यो नाम आएको छ। यो 9 जनाको मान्छेहरूको नाममा एउटा पनि जनजाति पर्न सकेका छैन भने साह्रै दुःख पाएका, संघर्ष गरेका, राजनीतिक अथवा नेपाली कांग्रेसलाई लोकतन्त्रलाई सहयोग गरेका कलाकार, साहित्यिक क्षेत्रका धेरै मान्छेलाई प्रतिनिधित्व गराउनु पर्ने थियो। सबैभन्दा पहिला त आदिवासी जनजातिको प्रतिनिधित्व नै छैन। व्यक्तिको नाममा म टिप्पणी गर्न चाहन्न, तर जुन प्रक्रियाबाट जसरी ल्याएर टुङ्ग्याइयो यो चाहिँ लोकतन्त्रको निमित्त लज्जास्पद भन्ठान्छु मैले। लोकतान्त्रिक पार्टी भएर 4 दिनसम्म बैठक गरेर व्यक्तिगत औचित्य, उपयोगिता, क्षमता, उसको योगदान कुनैको छलफल नभइकन टक्क लिस्ट आएर जो प्रस्तुत गरियो त्यसमा मैले असहमति जनाए। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले प्रक्रियागत छलफल नै नगरी सूची प्रस्तुत गरिनु लोकतान्त्रिक अभ्यास नभएको उहाँको भनाइ छ। उहाँले पार्टीको निर्णयप्रति असहमति राखेको बताउनुभयो। नेपाली कांग्रेसले मातहतको संरचनाबाट सिफारिस नभएका 3 जनालाई राष्ट्रिय सभाको उम्मेद्वार बनाएको छ। कांग्रेस एमाले बीचमा तालमेल गर्ने निर्णय अनुसार कांग्रेसको भागमा 9 जना छुट्याइएको थियो। कांग्रेसले बुधबार टुङ्ग्याएका 9 उम्मेद्वारमा 3 जना भने तल्लो तहबाट सिफारिस नभई केन्द्रबाट तोकिएको थियो। गीता देवकोटा, धर्मेन्द्र पासवान र जगत तिमिल सिन्हाको नाम तल्लो तहबाट सिफारिस नआएको कांग्रेस नेताहरूले जानकारी गराएका छन्। देवकोटा नेता डाक्टर शेखर कोइराला पक्षधरबाट उम्मेदवारी बन्नु भएको छ। पासवान संस्थापन पक्षका हुनुहुन्छ। उहाँलाई सहमहामन्त्री महेन्द्र यादवको जोडबलमा उम्मेद्वार बनाइएको कांग्रेस स्रोतले जानकारी दियो। कांग्रेस निकट प्राध्यापक संघमा आबद्ध तिमिल सिन्हा संस्थापन पक्षका हुन्। चयन भएको उम्मेद्वारमा जनजातिबाट एकजना पनि नपरेको प्रति महामन्त्री गगन थापाले असहमति राख्नु भएको छ। उम्मेद्वारको टुङ्गो लागेसँगै पत्रकारहरूसँग कुरा गर्दै महामन्त्री नेताहरूले भागबण्डा गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालले आगामी 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनमा महन्त ठाकुरलाई समर्थन गर्ने भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जसपा नेपालबीच 14 पुसमा एकता गर्ने निर्णय भएको थियो। दुवै दलबीच एकता भएपछि जसपा नेपालले ठाकुरलाई उम्मेद्वार बनाएको हो। जसपा नेपालसँग एकता हुनुअघि ठाकुर लोसपाका अध्यक्ष हुनुहुन्थ्यो। राष्ट्रिय सभा चुनावमा नेपाली कांग्रेस, नेकपा एमाले र जसपा नेपालबीच तालमेल भएको छ। राष्ट्रिय सभाका 18 सीटमध्ये नेपाली कांग्रेसलाई 9, नेकपा एमालेलाई 8 र जसपा नेपाललाई 1 सीट भागबण्डा भएको छ। सहमति बमोजिम कांग्रेस र एमाले पनि उम्मेद्वार चयन गरिसकेका छन्। 2048 सालदेखि नै संसदीय चुनावमा प्रतिस्पर्धा गर्दै जित्दै हार्दै आउनुभएका जनता समाजवादी पार्टी नेपालका नेता महन्त ठाकुरको अबको यात्रा राष्ट्रिय सभातिर सोझिएको छ। ठाकुर कांग्रेस, एमाले र जसपाको तालमेलमा मध्य प्रदेशबाट राष्ट्रिय सभाको उम्मेद्वार बन्नु भएको हो। विद्यार्थी कालदेखि नै राजनीतिमा लाग्नुभएका ठाकुर 82 वर्षको उमेरमा राष्ट्रिय सभाको सदस्यका लागि उम्मेद्वार बन्नु भएको हो। 2079 सालको आम निर्वाचनमा महोत्तरी क्षेत्र नम्बर 3 का मतदातालाई अन्तिम पटक भन्दै चुनाव जित्नुभएका ठाकुर संसदीय क्षेत्रको चुनावलाई भिट मार्दै राष्ट्रिय सभाको यात्राको थालनी गर्दै हुनुहुन्छ। गत साता उपेन्द्र यादवको दल जसपा नेपालसँग ठाकुर अध्यक्ष रहेको लोसपाको एकीकरण गर्दै मध्य प्रदेशमा ठूलो दल बनेको छ। मध्य प्रदेशमा कांग्रेस र एमालेको साथ पाउँदा ठाकुरको राष्ट्रिय सभाको यात्रा लगभग निश्चित देखिन्छ। मध्य प्रदेशमा 4 सीटका लागि राष्ट्रिय सभाको उम्मेदवारी दर्ता भएको छ। जसपा नेपालबाट ठाकुर, कांग्रेसबाट रञ्जित कर्ण र धर्मेन्द्र पासवान तथा एमालेबाट रेखा झाले उम्मेदवारी दिनुभएको छ। यी तीनवटै दलबीच चुनावी तालमेल छ। यता नेकपाले पनि मध्य प्रदेशका 4 सीटका लागि उम्मेद्वार टुङ्गो लगाएको छ। रामनन्दन प्रसाद, लक्ष्मण पौडेल, शम्भु पासवान र समी कुमारी अग्रवाललाई नेकपाले उम्मेद्वार बनाएको छ। 2048को आमचुनावमा ठाकुर कांग्रेसबाट सर्लाही क्षेत्र नम्बर 5बाट चुनाव जित्नु भएको थियो। उहाँ उपसभामुख पनि बन्नुभयो। 2051को मध्यावधि निर्वाचनमा ठाकुर फेरि सर्लाहीबाटै चुनाव जित्नुभयो र मन्त्री पनि हुनुभयो। कृषि, कानून, विज्ञान तथा प्रविधि मन्त्री समेत भइसक्नुभएका ठाकुर 64 सालमा कोषाध्यक्ष रहेकै बेला अचानक कांग्रेस परित्याग गर्नुभयो। ठाकुरकै अगुवाईमा 64 माघ 5मा तराई मधेस लोकतान्त्रिक पार्टी तमोलोपा गठन भयो, जसले दोस्रो मधेस आन्दोलन सुरु गरेको थियो। ठाकुरले 2064 चैत्रमा भएको संविधान सभा निर्वाचनमा कांग्रेसको गढ मानिने सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 रोज्नु भएको थियो। तर उहाँ तत्कालीन मधेसी जनअधिकार फोरमका उम्मेद्वार शिवपूजन यादवसँग पराजित हुनुभयो। 2070 सालमा दोस्रो संविधान सभा चुनावमा कांग्रेसका अमरेश सिंहसँग हार्नुभयो। त्यसपछि उहाँ सर्लाहीबाट महोत्तरी सर्नुभयो। 2079को निर्वाचनमा उहाँले महोत्तरीबाट जित्नुभयो। ठाकुरको राजनीतिक जीवन उतार चढावले भरिपूर्ण छ। उहाँ राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा पटक पटक तानिने पात्र पनि हुनुहुन्छ। कांग्रेस नछाडेको भए पहिलो राष्ट्रपति हुनुहुन्थ्यो महन्त ठाकुर। संविधान सभाको चुनाव यतादेखि कांग्रेसभित्र धेरैले यसो भन्ने गर्छन्। झण्डै 2/3 बहुमतको सरकार बनाएको तत्कालीन नेकपा तीनतिर बाँडिएपछि नेपालको राजनीति फेरि तरंगित बन्यो। त्यतिबेला ठाकुरको दुवै हातमा लड्डु थियो। एकातिर ओली सरकारमा सहभागी हुने अवसर थियो, अर्कातिर कांग्रेसले उहाँलाई प्रधानमन्त्रीको अफर गर्यो। उहाँले चाहेको भए प्रधानमन्त्री पद टाढा थिएन। राष्ट्रिय सभा निर्वाचनका लागि ठाकुरले उम्मेदवारी दर्ता गराउनु भएको छ। बुधबार जनकपुर स्थित निर्वाचन कार्यालय पुगेर ठाकुरले उम्मेदवारी दर्ता गराउनु भएको हो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफू निर्वाचनमा उम्मेदवारी दिनेबारे कुनै निर्णय नगरेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचनमा उम्मेदवारी दिने चर्चा भइरहेका बेला उहाँले आफूले अहिलेसम्म सो विषयमा निर्णय नलिएको स्पष्टीकरण दिनुभएको हो। बुधबार नेपाल पत्रकार महासंघ भक्तपुर शाखाले आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री खरेलले आफू र वर्तमान सरकारको सम्पूर्ण ध्यान चुनावमा रहेको पनि बताउनुभयो। आफूले निर्वाचनमा उठ्नका लागि कुनै पनि पार्टीसँग छलफल समेत नगरेको विषयलाई लिएर संचार माध्यमहरूले झुटो समाचार सम्प्रेषण गरेको भन्दै मन्त्री खरेलले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, म यहाँहरूलाई आज स्पष्ट पार्न चाहन्छु, मैले अहिलेसम्म चुनावमा उठ्ने वा नउठ्ने भन्ने केही पनि निर्णय गरेको छैन। दोस्रो कुरा, म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, म आजको दिनसम्म कुनै पनि पार्टीमा प्रवेश गरेको छैन, गएको छैन, वार्ता वा छलफल गरेको छैन, आउँछु पनि भनेको छैन, जान्छु भनेको छैन, मैले केही पनि भनेको छैन र मेरो अहिले सम्पूर्ण ध्यान यो अन्तरिम सरकारको सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको ध्यान चुनाव गराउन रहेको छ र आजको दिन यो मितिसम्म म कुनै पनि पार्टीमा गएको पनि छैन। चुनाव उठ्छु वा उठ्दिन केही पनि भनेको छैन, तर समाचार अलिकति फरक ढंगले आइरहेको छ, त्यसप्रति मेरो आपत्ति केही पनि छैन, तर सही समाचार चाहिँ आज म तपाईहरू मार्फत भन्छु, मैले चुनाव उठ्ने अथवा नउठ्ने निर्णय गरेको छैन। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच भेटवार्ता भएको छ। ललितपुरको लुबुला माटार स्थित लिङ्गदेन निवासमा भेटवार्ता भएको हो। भेटका क्रममा निर्वाचनबारे छलफल भएको संचार मन्त्री खरेलले बताउनुभयो। मन्त्री खरेलका अनुसार राप्रपा निर्वाचनका लागि राप्रपा प्रतिबद्ध छ। निर्वाचनको वातावरणका लागि सरकारको प्रवक्ताको हैसियतले मन्त्री खरेलले यसअघि प्रमुख राजनीतिक दलका नेताहरूसँग पनि निवासमै पुगेर भेटवार्ता गर्नुभएको थियो। कच्चा पदार्थमा लाग्दै आएको भ्याटले निर्यातजन्य उद्योगलाई निरुत्साहित गरेको भन्दै त्यसलाई हटाउनुपर्ने निजी क्षेत्रका अगुवाहरूले बताएका छन्। नेपाल निर्यात परिषदको 28औं वार्षिक साधारण सभा एवं 10औं निर्यात दिवसका अवसरमा आयोजित कार्यक्रममा निजीका प्रतिनिधिहरूले निर्यात उद्योगमा पारिरहेको असरका बारेमा राज्य गम्भीर हुन जरुरी रहेको बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अन्जान श्रेष्ठले कच्चा पदार्थमा लाग्दै आएको भ्याट हटाएर निर्यात उद्योगलाई सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार उद्योगमा चाहिने कच्चा पदार्थ धेरैजसो विदेशबाट ल्याउनुपर्ने र नेपाली कच्चा पदार्थमा भ्याट लगाएर निर्यात व्यापारलाई निरुत्साहित गरिनु हुँदैन। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भन्नुभयो, उद्योगमा चाहिने कच्चा पदार्थ धेरैजसो विदेशबाट ल्याउनु पर्ने र नेपाली कच्चा पदार्थमा भ्याट लगाएर निर्यात व्यापारलाई निरुत्साहित गरियो भन्ने कुरा छ। यसमा पुनरावलोकन हुनुपर्छ, भ्याटलाई हटाउनुपर्छ। लजिस्टिक कस्ट 35% सम्म लाग्दै आएको छ। ट्रान्जिट कस्ट पनि अरू देशमा एक महिनामा हुनेमा हाम्रोमा 2 महिना लाग्ने गरेको छ। यसलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरामा राज्यको ध्यान पुग्नुपर्छ। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई अघि बढाउन स्वदेशी उत्पादन बढाउन जरुरी छ। उहाँका अनुसार स्वदेशी उद्योगबाट उत्पादित वस्तुको खपत बढाउने नीति सरकारले लिनुपर्छ। काठमाडौँ उपत्यका खोला तथा नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्च अदालतको फैसला विरुद्ध पीडितहरूको विरोध निरन्तर जारी छ। गैर न्यायिक खोला तथा सडक मापदण्ड पीडित संघर्ष समितिले मुद्दालाई अग्राधिकार दिएर छिटो निर्णय गर्न माग गर्दै बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेको हो। सरकारले 2065 सालमा बागमती, विष्णुमती र मनोहरा नदीमा 20 मिटर, धोबी खोलामा 9 मिटर, नक्खुमा 12 मिटर तथा अन्य खोलामा 4 देखि 10 मिटरसम्म मापदण्ड तोकेको थियो। त्यसै अनुसार धेरैले जग्गा छोडेर घर निर्माण गरेका थिए। तर सर्वोच्च अदालतले 2080 पुस 3 गते थप 20 मिटर कुल 40 मिटरसम्म क्षेत्रमा संरचना बनाउन निषेध गर्ने फैसला गरेको थियो। यसले उपत्यकाका 19वटा खोलामा 84,000 भन्दा बढी घरधुरी प्रभावित हुने अनुमान रहेको छ। नेपाल धितोपत्र बोर्डको स्वीकृतिपछि धमाधम प्राथमिक सेयर आइपिओ निष्कासन हुन थालेका छन्। बोर्डबाट स्वीकृति पाएका 8 कम्पनीले सर्वसाधारणलाई आइपिओ निष्कासन गर्न बाँकी छ। स्वीकृति पाएका यी 8 कम्पनीले पालैपालो आइपिओ निष्कासन गर्नेछन्। बोर्डबाट स्वीकृति पाएर निष्कासनका लागि बाँकी रहेका कम्पनीमा Palpa cement, Solu hydro power, hotel forest inn, Shikhar power, super Khodi hydro power, Suryakunda hydro electric, ridge line energy र भुजुङ हाइड्रो पावर रहेका छन्। बोर्डबाट विवरण पत्र, बिक्री प्रस्ताव वा सम्बन्धित विवरण स्वीकृत भएको मितिबाट 2 महिनाभित्र संगठित संस्थाले धितोपत्रको बिक्री खुल्ला गरिसक्नुपर्ने व्यवस्था धितोपत्र तथा निष्कासन नियमावलीमा उल्लेख छ। तसर्थ यी 8 कम्पनीले बोर्डबाट स्वीकृत पाएको 2 महिनाभित्रै आइपिओ निष्कासन गरिसक्नुपर्दछ। शिखर पावर डेभलपमेन्ट कम्पनीले माघ 6 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीयवासी र वैदेशिक रोजगारमा रहेकालाई अंकित मूल्य 100 का दरले आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी 98 करोड रुपियाँको 32.65% अर्थात् 32 लाख कित्ता सेयर सर्वसाधारण समूहमा निष्कासन गर्न लागेको हो। जलविद्युत समूहको यो कम्पनीमा 67.35% सेयर संस्थापक समूहको रहनेछ। बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। प्रभावितका रूपमा बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाका सम्पूर्ण ओडा र ढोरपाटन नगरपालिकाको वडा नम्बर 2 का स्थानीयले आवेदन दिन सक्नेछन्। कम्पनीले 9,80,000 कित्ता सेयर प्रभावित स्थानीयका लागि छुट्याएको छ। न्यूनतम 10 तथा अधिकतम 10,000 कित्तासम्मका लागि आवेदन दिन सक्नेछन्।
बुधबार चाँदीको मूल्यले नयाँ रेकर्ड बनाएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि चाँदीको भाव प्रति तोला 4,935 रुपियाँ तोकेको छ। अघिल्लो दिनको तुलनामा आज 55 रुपियाँले चाँदी बढेको छ। अघिल्लो दिन प्रति तोला 4,880 रुपियाँमा चाँदीको कारोबार भएको थियो। यसअघि पुस 14 गते चाँदीको भावले 4,895 रुपियाँको उच्चतम रेकर्ड बनाएको थियो। बुधबार सुनको भाव सामान्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार यस दिन सुनको भाव प्रति तोला 400 रुपियाँले घटेको हो। महासंघले सुनको भाव प्रति तोला 2,67,700 रुपियाँ तोकेको थियो। अघिल्लो दिन 2,68,100 रुपियाँमा कारोबार भएको थियो। पुस 13 गते सुनको भावले हालसम्मकै उच्च रेकर्ड बनाएको छ। सो दिन सुन प्रति तोला 2,70,600 रुपियाँमा कारोबार भएको थियो। बुधबार शेयर बजारको परिसूचक नेप्से 13.35 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2635 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 2649 अङ्कमा थियो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 12 करोडको कारोबार भएकोमा आज 5 अर्ब 17 करोडमा खुम्चियो। कुल 62 कम्पनीको मूल्य बढ्दा 187को घट्यो भने 10को स्थिर रह्यो। यस दिन फाइनान्समा समूह 0.21% बढ्यो। यस्तै व्यापार समूह स्थिर रह्यो। त्यस्तै बैंकिङ 0.24, विकास बैंक 0.84, होटल तथा पर्यटन 1.42, हाइड्रोपावर 0.79, लगानी 0.54, जीवन बीमा 0.07, उत्पादन तथा प्रशोधन 1.16, माइक्रो फाइनान्स 0.4, निर्जीवन बीमा 0.60 तथा अन्य समूह 0.53% घटे। नारायणी डेभलपमेन्ट बैंकको मूल्य सबैभन्दा धेरै 6.08% बढ्यो। त्यस्तै फर्स्ट माइक्रो फाइनान्सको 3.35, शुभम पावरको 2.67, सयपत्री हाइड्रो पावरको 2.63, मञ्जुश्री फाइनान्सको 2.56% मूल्य बढ्यो। एसवाई प्यानलको मूल्य सबैभन्दा धेरै 8.45% घट्यो। जीवन विकास लघुवित्तको 6.59, विन नेपाल लघुवित्तको 5.53, ट्रेड टावरको 4.64, दरामखोला हाइड्रो पावरको 4.13% मूल्य घट्यो। बुधबार धेरै कारोबार भएका 5 कम्पनीमा SY panel, Srinagar Agritech, Manjushree finance, Shivam cement र सागर डिस्टिलरी रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। अर्जेन्टिनी प्रदर्शनकारीहरूले भेनेजुएलामा भएको अमेरिकी सैन्य हस्तक्षेप र राष्ट्रपति मादुरोको गिरफ्तारीको विरोधमा प्रदर्शन गरेका छन्। ब्युनस आयर्स स्थित अमेरिकी दूतावास बाहिर आयोजित एक विरोध प्रदर्शनका क्रममा अर्जेन्टिनी नागरिकहरूले भेनेजुएलाप्रति ऐक्यबद्धता जनाएका छन्। प्रदर्शनकारीहरूले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्न नेतृत्व गर्ने अमेरिकी सैन्य अभियानको कडा शब्दमा निन्दा गरेका छन्। भेनेजुएलामाथि हालै भएको अमेरिकी सैन्य आक्रमणको विरुद्धमा अस्ट्रेलियाभर प्रदर्शन सुरु भएको छ। सिडनी, मेलबर्न र क्यानबेरा जस्ता प्रमुख सहरहरूमा भेला भएका हजारौं प्रदर्शनकारीहरूले अमेरिकी सैन्य हस्तक्षेपको कडा शब्दमा निन्दा गरेका छन्। उनीहरूले अमेरिकी कदमलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन र एक सार्वभौम राष्ट्रमाथिको अनावश्यक हस्तक्षेप भएको बताएका छन्। प्रदर्शनकारीहरूले भेनेजुएलाबाट हात झिक र युद्ध रोकेर शान्ति कायम गर जस्ता नाराहरू लेखेका प्लेकार्डहरू बोकेका थिए। अधिकारकर्मीहरूले यो आक्रमणले दक्षिण अमेरिकी क्षेत्रमा थप अस्थिरता, मानवीय सङ्कट पैदा गर्ने चेतावनी दिएका छन्। यसैबीच अस्ट्रेलियाली सरकारलाई पनि अमेरिकी सैन्य गतिविधिलाई समर्थन नगर्न र कूटनीतिक समाधानका लागि पहल गर्न प्रदर्शनकारीहरूले दबाव दिएका छन्। चीनले राष्ट्रसंघीय सुरक्षा परिषदको आपतकालीन बैठकमा भेनेजुएला विरुद्ध अमेरिकाले गरेको सैन्य कारबाहीको भर्सना गरेको छ। चिनिया प्रतिनिधिले अमेरिकी कदमलाई एकतर्फी, अवैध र बल मिचाइपूर्ण भन्दै गहिरो असन्तुष्टि व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदको आपतकालीन बैठकमा सोमबार एक चिनिया दूतले भेनेजुएला विरुद्धको अमेरिकी सैन्य कारबाहीको निन्दा गरे। संयुक्त राष्ट्रसंघका लागि चीनको स्थायी नियोगका कार्यवाहक प्रमुख सुन लेईले चीन संयुक्त राज्य अमेरिकाको एकतर्फी, अवैध र बल मिचाइपूर्ण कार्यहरूबाट गहिरो रूपमा स्तब्ध भएको बताए। चीनले सधैँ अन्तर्राष्ट्रिय कानून र सम्बन्धित देशको सार्वभौमिकताको सम्मान गर्नुपर्नेमा जोड दिँदै आएको उहाँको भनाइ छ। इरानको परराष्ट्र मन्त्रालयका प्रवक्ता इस्माइल बागेईले संयुक्त राज्य अमेरिकालाई भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई तत्काल रिहा गर्न आग्रह गर्दै वासिङटनको यस कदमलाई गैर कानूनी र भेनेजुएलाको सार्वभौम सत्ता विरुद्धको कार्य भनी भर्सना गरेका छन्। तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा बोल्दै बागेईले भेनेजुएलामा अमेरिकी सैन्य कारबाहीपछि मादुरो र उनकी पत्नीलाई अपहरण गरिएको आरोप लगाउँदै यो कार्य अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन भएको बताएका छन्। उनले संयुक्त राष्ट्रसंघका सदस्य राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घनको विरुद्धमा प्रतिक्रिया जनाउन आग्रह गर्दै यस्ता व्यवहारहरू नरोकिने चेतावनी समेत दिए। अमेरिकी सेनाले शनिबार भेनेजुएलामा आक्रमण गरी मादुरो र उनकी पत्नीलाई नियन्त्रणमा लिएर अमेरिका पुर्याएको बताएको थियो। अब पालो खेलखबरको। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा स्ट्राइकर सावित्रा भण्डारी साम्बा चोटग्रस्त भएकी छन्। अस्ट्रेलियन ए लिग फुटबलमा वेलिङटन फिनिक्सबाट खेलिरहेकी साम्बा भण्डारीले घुँडाको गम्भीर चोटका कारण ए लिगको बाँकी खेल गुमाउने भएकी हुन्। ब्रिस्बेन रोवर विरुद्धको खेलको दोस्रो हाफमा गोल रक्षकसँग ठोकिँदा उनको दायाँ घुँडाको एसिएल टियर भएको छ। एमआरआई परीक्षणपछि उनको पुरानै एसिएल ग्राफ्ट पुनः टियर भएको पुष्टि भएको क्लबले जनाएको छ। साम्बाले सन् 2021मा पनि दायाँ घुँडाको शल्यक्रिया गराएकी थिइन्। अब उनी 9 देखि 12 महिनासम्म मैदान बाहिर रहनेछन्। वेलिङटन फिनिक्सकी प्रशिक्षक वेब प्रिस्टम्यानले साम्बा उत्कृष्ट खेलाडी मात्र नभई सबैले माया गर्ने व्यक्ति भएको बताउँदै टोली उनको चोटबाट निकै दुखी भएको बताएकी छन्। साम्बाले छिटो फर्कने दृढ इच्छा देखाएको पनि उनले बताइन्।
र आगामी फेब्रुअरीमा भारत र श्रीलंकामा हुने आईसीसी टी20 विश्वकप खेल्ने नेपाली टोली घोषणा हुँदा सोमपाल कामी मात्र तेस्रो पटक विश्वकप खेल्ने खेलाडीका रूपमा छन्। नेपालले पहिलो पटक सन् 2014मा विश्वकप खेल्दा खेलेका सोमपाल कामीले 2024मा पनि खेले भने अब हुन लागेको 2026 विश्वकपमा पनि खेल्नेछन्। यस्तै 5 खेलाडीले भने पहिलो पटक विश्वकप खेल्ने मौका पाएका छन्। राष्ट्रिय टिममै पहिलो पटक परेका शेर मल्लसहित बसिर अहमद, लोकेश बम, आरिफ शेख र नन्दन यादव पहिलो पटक विश्वकप सहभागिता हुनेछ। यता कप्तान रोहित पौडेलसहित 9 खेलाडीले भने लगातार दोस्रो पटक विश्वकप खेल्नेछन्। रोहित सहित उपकप्तान दिपेन्द्र सिंह ऐरी, करण केसी, सन्दीप लामिछाने, ललित राजवंशी, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा र गुलसन झाले सन् 2024को विश्वकप खेलेका थिए। कप्तान रोहित पौडेलले लगातार दोस्रो पटक विश्वकपमा नेपालको कप्तानी गर्दैछन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।